भारतका प्रधानमन्त्रीद्वारा आकाशवाणीबाट प्रत्येक महिनाको अन्तिम आइतबार देशवासीसित सोझो संवाद गर्ने कार्यक्रम हो मन की बात, जसलाई दूरदर्शनका सबै च्यानलहरूले पनि प्रसारित गर्दछ। यही मन की बात कार्यक्रमको 100औं श्रृङ्खलाको विशेष प्रसारण गत 30 अप्रेलको दिन राजभवन गान्तोकमा गरिएको थियो, जसमा राज्यपाल श्री लक्ष्मण प्रसाद आचार्य मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्रीद्वारा जनतासित सिधा संवाद अनि विभिन्न विषयहरूमा आफ्नो विचार साझा गर्ने अनि देशवासीबाट राष्ट्रिय महत्त्वका मुद्दाहरूमा सुझाव अनि विचार आमन्त्रित गर्ने विशेष कार्यक्रम हो मन की बात, जसमा उहाँले सुनाउनुहुन्छ सङ्घर्षका केही कथाहरू अनि गाथा केही सफलताहरूको, अनि सुनाउनुहुन्छ समाज एवं देश निर्माणका कुराहरू। मन की बात कार्यक्रम स्वच्छ भारत, बेटी बचाओ बेटी पढाओ, जल संरक्षण, स्थानीयका लागि आवाज, भोकल फर लोकल आदि जस्ता सामाजिक परिवर्तनको उत्पत्ति, माध्यम र प्रवर्धक बनेको छ। कार्यक्रमले खादी, भारतीय खेलौना, स्वास्थ्य, आयुष, अन्तरिक्ष इत्यादिमा स्टार्टअप जस्ता उद्योगहरूमा ठूलो प्रभाव पारेको छ। यसको नवीन र अद्वितीय अन्तर्क्रियात्मक प्रस्तुतिकरणको शैलीको साथ कार्यक्रमले सञ्चारको एउटा अद्वितीय परिमाणको रूपमा आफ्नो लागि एउटा स्थान बनाएको छ। मन की बातमा श्री नरेन्द्र मोदीले सिक्किमसहित उत्तर पूर्वको जीवन्त संस्कृति र भाषिक विविधतालाई मनाउन प्राथमिकता दिनुभएको छ। यस क्षेत्रका उल्लेखनीय व्यक्तित्वका कथाहरू सुनाउँदै उहाँले सम्पूर्ण राष्ट्रलाई उनीहरूको पहलकदमीको अनुसरण गर्न प्रोत्साहित गर्नुहुन्छ। उदाहरणका लागि प्रधानमन्त्रीले सिक्किममा 12,000 फिट उचाइमा पर्यावरण संरक्षणमा श्री साङ्गे शेर्पाको अथक कामको प्रशंसा गरिसक्नु भएको छ। मन की बातको अर्को श्रृङ्खलामा उहाँले दुई उद्यमी अनुराग अग्रवाल र सिद्धि कर्नानीको कथा साझा गर्नुभएको थियो, जसले आइआइएमबाट अध्ययन गरी उत्तर पूर्वी भारतमा कृषि क्षेत्रमा स्टार्टअपमा संलग्न छन्। यसरी नै मन की बातको अर्को श्रृङ्खलामा प्रधानमन्त्रीले सिक्किमका डाक्टर मदनमणि ढकालको प्रशंसा गर्नुभएको थियो, जसले स्थानीय मानिसहरूलाई टेलिकन्सल्टेसन उपलब्ध गराएर उत्कृष्ट सेवा पुर्याइरहेका छन्। राजभवनमा आयोजित मन की बातको 100औं श्रृङ्खलाको प्रसारणपछि सिक्किमका प्रख्यात व्यक्तित्वहरूले आफ्नो प्रतिक्रिया यसरी दिएका छन्।
म द्रौपदी घिमिरे, पद्मश्री एवार्डी, सिक्किम विकलाङ्ग साहित्य समितिको अध्यक्ष। अनि आज जो 100 एपिसोड प्रधानमन्त्रीजीका जो मन की बातको जुन चाहिँ प्रोग्राम भयो, एकदमै राम्रो भयो। र यस्तै प्रकारको प्रोग्रामहरू दूरदर्शनले अरू पनि गर्यो भने चाहिँ अझै पब्लिकमा एकदम ग्रास रुटमा पुग्छ। सबैले उहाँको मनको बातलाई चाहिँ 100 एपिसोडमा हामीले पाँचै एपिसोडको मनको बात पनि हामीले मनमा लिएर काम गऱ्यौँ भने हाम्रो सिक्किम मात्रै होइन, पुरा देशै एकदमै फुलेर फलेर जानेछ। Thank you.
सर्वप्रथम म यहाँ अनरेबल गभर्नर सरलाई धन्यवाद भन्न चाहन्छु। साथै हाम्रा यहाँका दूरदर्शन अनि अल इन्डिया रेडियोका उहाँहरूलाई पनि धन्यवाद चाहन्छु, किनकि हामीलाई यहाँ आज जुन इन्भाइट गर्नुभएको थियो यो 100 मन की बात एपिसोडको लागि। र आज हामी धेरै प्रकारले आफ्नो आफ्नो सेयरिङहरू सुन्न सक्यौँ। विशेष मलाई एकदमै मजा लाग्यो कि आफ्नो आफ्नो जुन कुरोहरू हाम्रा प्रधानमन्त्री सरले जुन उहाँले जुन यो उहाँकोमा मनको बातको बारेमा धेरै बताउनुहुन्थ्यो अनि धेरै युवाहरूलाई एकदमै मतलब धेरै नै मतलब जोस आउँथ्यो है, धेरै कुरोमा प्रोत्साहन हुन्थ्यो, उत्साह हुन्थ्यो। र आज म पनि धेरै नै भएको थिएँ र आज त्यही यहाँनिर अझै मजा लाग्यो कि सबैले आफ्नो आफ्नो कुराहरू आफ्नो सेयरिङ गर्दाखेरि साथै गभर्नर सरले पनि उहाँले पनि जो बताउनु भयो, हामीले एकदमै असल प्रकारले भन्नुभयो र एकदमै धन्यवाद चाहन्छु। यो फेरि पनि यहाँ आएर हामीलाई यसरी आफ्नो जुन चाहिँ मनको कुराहरूलाई चाहिँ अगाडि राख्न दिनुभएको लागि। यसरी अगाडि पनि फेरि पनि हामी धेरै नै मनको बातहरू लिएर आएर यसरी नै सेयरिङ गर्न पाऊँ। धन्यवाद।
नमस्ते, मेरो नाम विक्रम भट्टराई हो र म पिडब्ल्युडी स्टुडेन्ट हो र म नरबहादुर भण्डारी गभर्मेन्ट कलेजमा पढिरहेको छु। म आज धेरै खुसी छु कि मलाई दूरदर्शन साथै हाम्रो आकाशवाणी गान्तोक लगायत हाम्रो गभर्नर हाउसबाट गभर्नर सरले मलाई यसरी मन की बातको कार्यक्रममा बोलाइदिनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद छु। यसरी आएर सरसँगै बसेर मन की बात सुन्न पाउनु म आफूलाई आभारी मान्दछु र मन की बातबाट मैले धेरै कुराहरू सिक्न पाएँ कि जीवनमा कसरी हामीले विभिन्न प्रकारको जसले आफ्नो क्षेत्रमा काम गर्नुभयो, जसले विभिन्न क्षेत्रमा आफ्नो योगदान पुर्याउनुभयो, उहाँहरूबाट कसरी सिक्न सकिन्छ, त्यसको बारेमा आज मैले मन की बातबाट थाहा पाएँ र भविष्यमा पनि मन की बात म सुन्ने नै छु र मैले पहिला पनि म सुन्दै आएको थिएँ र भविष्यमा पनि म सुन्नेछु। धेरै धेरै धन्यवाद।
जी, मेरा नाम अनुराग अग्रवाल है। मैं सोशल स्टार्टअप पर्वता फूड्स का सह संस्थापक हूँ। मैंने आईआईएम अहमदाबाद से एमबीए किया है और वहाँ से नौकरी नहीं लेके मैंने ये स्टार्टअप फाउंड किया, जिसका उद्देश्य सिक्किम और नॉर्थ ईस्ट में जैविक किसान, जो अपने किसान भाई हैं, उनके साथ काम करने का है। हम लोग उनको ट्रेनिंग देते हैं, उनको उपज बढ़ाते हैं, उनको मार्केट प्रदान भी करते हैं और उनके उत्पाद को प्रोसेसिंग करके, वैल्यू एडिशन करके देश विदेश में बेचने का काम करते हैं। 2016 में मोदी जी से मिलने का सौभाग्य हमें सिक्किम में प्राप्त हुआ, जब वो सिक्किम को ऑर्गेनिक स्टेट घोषित करने आए थे। उन्होंने हमारा काम किसान भाइयों के साथ देखा और उसकी सराहना अपने मन की बात में की। जो मोदी जी का मन की बात का जो प्रोग्राम है, वो देश के कोने कोने तक सामान्य व्यक्तियों की जो उपलब्धियां हैं, उनको लेके जाता है और युवाओं को प्रेरित करता है कि वो सामाजिक कार्य के प्रति अपने आप को तत्पर रखें। आज का जो 100वां एपिसोड मोदी जी की मन की बात का है, उसमें भी यह बात खुलकर आई कि मोदी जी जन जन से जुड़े हुए हैं और एक आश्चर्यचकित बात है कि वो इतनी दुर्लभ एरिया से इतनी दुर्लभ कहानियाँ लोगों की लेकर आते हैं, जिससे कि वो देश के कोने कोने तक पहुँचाते हैं, जिससे कि वहाँ के लोगों को उनके काम को सराहना मिलती है और हम जैसे लोगों को भी इसको एक वो मिलता है कि जिससे कि हम लोग भी सामाजिक काम के प्रति कर सकें, ये हमें प्रोत्साहन मिलता है।
3 अक्टोबर 2014 विजयादशमीको शुभ अवसरमा सुरु भएको रेडियोको माध्यमबाट प्रधानमन्त्रीको अनुपम तथा नागरिकसँग प्रत्यक्ष संवाद मन की बातले 100औं श्रृङ्खला पूरा गरेको छ। प्रधानमन्त्रीको मन की बातलाई देश विदेशमा प्रेरणादायी कार्यक्रमको रूपमा हेरिएको छ।